अहिले योकोहामा टावरको माथि टुप्पोमा छु।
गाह्रो छ हौ यस्तो।
योकोहामा स्टेसनको नयाँ बनेको रहेछ, यो चाहिँ यस्तो राम्रो छ, हेर्दै गर्नुहोला।
यो हामी
भविष्यमा युट्युब च्यानल बनायो भने चाहिँ त्यहाँ हाल्छ।
ए साँच्ची युट्युब च्यानल छ त नि, बनाउ न युट्युबमा मजाले लगाऊ, सब्सक्राइब बढाऊ के हो।
मैले युट्युबको लागि भनेर यति धेरै भिडियो खिचेछ, मेरो 256 GB फुल हुन लागिसक्यो। युट्युब च्यानल खोल्ने सपना पुरा भएन।
मेरो साथीहरूले गर्छ त युट्युब च्यानलको लागि।
ओ यही देख्दो रहेछ नि यो, तर हान्ता गाउँबाट देख्दो रहेछ योकोहामा।
देख्छ, सबै देख्छ क्या योकोहामा यो
है है
ल है त जी, अब राखिदिएको।
के अरे त,
यो त पुच्का पो रहेछ यार। यो त पुच्का रहेछ नि उसिएर यहाँ।
के को पुस्का? जेपीको
अँ, पुच्का।
भोलि हालिदिइहाल्नु
होइन, अझै हालिदिन्छु। पैसा काट्दैन।
त, पैसा दिनु। आज चाहिँ हामी योकोहामा गएको, यो मान्छेको चाहिँ जान लागेको हामी चाहिँ।
गएको जान लाग्यो।
अनि यो मान्छेको चाहिँ कम्पनीबाट नोमी खाइछ अरे। अनि म चाहिँ बिना काम डुलेर मान्छेहरू नोमी खाइमा नोमी गरेर खाइ गरेर पुरै खाएर अघाएर निस्किन्छ। म चाहिँ बाहिर चिसो हावा खाएर कुरेर आउनुपर्ने छ।
गाह्रो गाह्रो छ, मलाई गाह्रो छ।
गाह्रो छ
घरै बसेको त
मलाई, गाह्रो छ
आउँछु हुन्छ।
मलाई। हामी चाहिँ अहिले यो इकेबुकुरो स्टेसनमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ रस आवर हो, त्यही भएर इकेबुकुरो एकीमा चाहिँ यति धेरै मान्छे छ। योभन्दा अझै धेरै हुन्थ्यो होला, थोरै थोरै छ अहिले चाहिँ। सबै मान्छे ट्रेनको पर्खाइमा हो। के अरे त,
यो त पुच्का पो रहेछ यार। यो त पुच्का रहेछ नि उसिएर यहाँ।
के को पुस्का? जेपीको
अँ, पुच्का।
भोलि हालिदिइहाल्नु
होइन, अझै हालिदिन्छु। पैसा काट्दैन।
त, पैसा दिनु।
हामी चाहिँ योकोहामा आइपुगेर अनि उहाँ चाहिँ यहीँ म हिँडिरहेको भन्दा अलिकति माथिल्लोपट्टि याकितोरियासान इजाकायासानमा पार्टी रहेछ। अनि उहाँ चाहिँ त्यहाँ जानुभयो। अनि हामी चाहिँ साथीसँग भेटेर अनि योकोहामा टावर हेर्न जाउँ भनेर कुरा भयो। अनि त्यही भएर म चाहिँ साथीलाई भेट्न जाँदैछु। अनि उहाँको पार्टी सकेपछि चाहिँ अनि हामी छुट्टिन्छौँ अनि घर फर्किन्छौँ होला। अहिले चाहिँ साथीलाई खोज्दैछु, ऊ आउँदैछ भन्दैछ, काममा रहेछ, काम सकेर आउँछु भनेको थियो। अनि काम सकेर अनि आएर भेटेर गफ गरेर अनि उहाँको पनि पार्टी सकेपछि अनि हामी घुमफिर गर्दै घर फर्किने कुरा भयो।
त्यहाँ पारीदेखि आइपुग्दाखेरि यत्रो हिँडेर बल्ल यहाँ आइपुगेको म त।
आजको भिडियो कस्तो हुन्छ थाहा छैन, हेरिदिनु होला।
योकोहामा हो, त्यहाँ मात्र निसेपछि बसेको चाहिँ फेरि म छिरेर जानु भयो। मलाई हिँडेर जानु सोचेको म छिरेको यस्तै भित्र बसेको अन्डरग्राउन्डमा पुरा सुपर मार्केटै सुपर मार्केट छ। माथिमा एउटा बिल्डिङ छ, मुनि पुरै सुपर मार्केट छ, संसार छ मुनि त झन्। हामी यहाँ छौँ, यता कविता हो।
हेलो दाइ नमस्ते, आउनु छिटो।
म चाहिँ अहिले योकोहामा टावरको माथि टुप्पोमा छु। मेरो साथी चाहिँ यता हाम्रो नयाँ नयाँ
पुरा के भन्नु लागेको नयाँ फिल्मको
नयाँ बेहुली सुटुक्कै भएको नयाँ बेहुलीसँग
नभन्नु मिल्दैन हो।
भएको बेहुली भन्दै हुनुहुन्छ यहाँ लाज लागेर हैरान।
सुटुक्कै बिहे भएको। म नि आजै सुनेर एकदम सरप्राइज भएर म चाहिँ छक्क परेर हतार हतार बताइदिएको।
साथीलाई सुनाइदिएको, साथी छक्क परेर। कसलाई भिडियो होइन ए पछि
भिडियोमा चाहिँ बनाएको, सम्झना बिर्सनको लागि।
पर्छ भयो नि अब यतिकै भेट्दा गएको होला नेपाल।
सरप्राइज
जाडो छ हौ यस्तो।
योकोहामा स्टेसनको नयाँ बनेको रहेछ, यो चाहिँ यस्तो राम्रो छ, हेर्दै गर्नुहोला।
ए हामी
भविष्यमा युट्युब च्यानल बनायो भने चाहिँ त्यहाँ हाल्छ।
ए साँच्ची युट्युब च्यानल छ त नि, बनाउ न युट्युबमा मजाले लगाऊ, सब्सक्राइब बढाऊ। के हो
मैले युट्युबको लागि भनेर यति धेरै भिडियो खिचेछ, मेरो 256 GB फुल हुन लागिसक्यो। युट्युब च्यानल खोल्ने सपना पुरा भएन।
मेरो साथीहरूले गर्छ त युट्युब च्यानलको लागि।
ओ यही देख्दो रहेछ नि, यो त हान्ता गाउँबाट देख्दो रहेछ यो काम।
देख्छ, सबै देख्छ क्या योकोहामा त।
है है।
ल है त जी, अब राखिदिएको।
हामी चाहिँ साथीसँग मजाले योकोहामा टावरबाट सहर पनि हेऱ्यौँ अनि बेसरी गफ पनि गऱ्यौँ। अनि उहाँको पार्टी पनि सक्यो अनि साथी गयो, भेटघाट गऱ्यौँ। अनि हामी चाहिँ यही ट्रेनमा घर फर्क्यौँ। आजको भिडियो यति नै, धन्यवाद।